साथीहरु, यदि तपाईले युट्युबमा रेगुलर रूपमा कन्टेन्ट अपलोड गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा युट्युबको एउटा फिचर रहेको छ टेस्ट एन्ड कम्पेयर। यसलाई प्रयोग गरेर तपाईले सजिलैसँग आफ्नो भिडियोको रिच इन्क्रिज गर्न सक्नुहुन्छ। त्यो कसरी आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाई पनि एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरु, टेस्ट एन्ड कम्पेयरको बेनिफिट के छ भने तपाईले अहिले युट्युबमा रहेको यो फिचरलाई प्रयोग गरेर सजिलैसँग मल्टिपल थम्बनेलहरूलाई एउटा कुनै पनि भिडियोमा टेस्ट गर्नको लागि एड गर्न सक्नुहुन्छ, जसले गर्दा युट्युबमा त्यो नयाँ थम्बनेल सेट हुनेछ र आगामी समयमा तपाईको च्यानलमा नयाँ भ्युअरहरू आउने सम्भावना त्यत्तिकै धेरै हुन्छ। र साथसाथै तपाईले यसमा टाइटललाई पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा मल्टिपल टाइटल मध्येबाट तपाईको सबैभन्दा बेस्ट टाइटल तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ पर्सेन्टेजको आधारमा। म देखाउन चाहन्छु प्र्याक्टिकल्ली। जस्तै हेर्न सक्नुहुन्छ, म आफ्नो युट्युब च्यानलको कन्टेन्ट सेक्सनमा आएको छु। मैले अपलोड गरेका विभिन्न भिडियोहरू यहाँ देखाइरहेको छ। तपाईले कुनै एउटा स्पेसिफिक भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै डिटेल सेक्सनमा जानुहोला। यहाँ गइसकेपछि तपाईले टपमा नै देख्न सक्नुहुन्छ यो फिचर रहेको छ एबी टेस्टिङ भनेर। यदि तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर विभिन्न अप्सन पाउनुहुन्छ। Test and compare your thumbnail and title भनेको छ। तपाईले थम्बनेललाई पनि कम्पेयर गर्न सक्नुहुन्छ, टाइटललाई मात्रै पनि कम्पेयर गर्न सक्नुहुन्छ, टाइटल र थम्बनेल दुवैलाई पनि कम्पेयर गर्न सक्नुहुन्छ। टाइटल ओन्ली गराइदिनु भयो भने तपाईले लेखेका टेक्स्टको आधारमा कम्पेरिजन हुनेछ। यदि तपाईले थम्बनेल ओन्ली गराइदिनु भयो भने त्यस्तो अवस्थामा विभिन्न थम्बनेल तपाईले जुन सेलेक्ट गर्नुहुन्छ त्यसैको आधारमा कम्पेयर हुनेछ। र यदि तपाईले यहाँनिर टाइटल एन्ड थम्बनेल गराइदिनु हो भने त्यस्तो अवस्थामा तपाईले यहाँनिर राखेको थम्बनेल पनि कम्पेयर हुनेछ र साथसाथै तपाईले यहाँनिर अपलोड गरेको जुन टाइटलहरू छन् मल्टिपल टाइटल तिनी पनि कम्पेयर हुनेछन्। जस्तै म तपाईलाई एउटा देखाउन चाहन्छु रिजल्ट, मैले यसभन्दा पहिले पनि कम्पेयर गरिसकेको छु। यहाँनिर एउटा यो भिडियो रहेको छ जसमा मैले एबी टेस्ट कम्प्लिट गरेको थिएँ। यहाँनिर तपाईले हेर्नुभयो भने one option was preferred but with limited confidence भनेर यहाँ भनेको छ। यसले दिएको रिजल्ट हो यो। यसको आधारमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ सबैभन्दा बढी यहाँनिर 38.6% को रेन्जमा तपाईले हेर्नुभयो भने यो जुन माथिको थम्बनेल छ यसलाई हेरेर व्यक्तिहरूले यो थम्बनेलमा भिजिट गरेका छन्। र इभन मैले यसमा टाइटल पनि राखेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ grow your channel fast with vidIQ TubeBuddy भनेर राखेको थिएँ। यो ओभरअल पर्फर्मेन्स सबभन्दा राम्रो यसले गरेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ grow your channel fast with vidIQ TubeBuddy भनेर राखेको थिएँ। यहाँनिर यसले 32.8% स्कोर गरेको छ। र यहाँनिर थर्डवाला हेर्न सक्नुहुन्छ यसले लगभग 28.6% स्कोर गरेको छ। राख्नलाई मैले यिनी तिनवटै राखेको थिएँ, तर तिनवटा मध्येबाट जब युट्युबले जति पनि भ्युअरहरू छन् तिनीहरूको स्क्रिनमा यिनी थम्बनेल र यो टाइटल सो गर्यो, त्यसको ओभरअल रिजल्ट भन्ने हो भने 38% देखाइरहेको छ माथिको। त्यही भएर मैले यसलाई के गरेको थियो, सेट गरेको छु। त्यही भएर यहाँनिर हेर्न सक्नुहुन्छ पछाडि पनि देखाइरहेको छ। यहाँनिर एकपटक कम्प्लिट भइसकेपछि तपाईँले त्यसलाई सेलेक्ट गरेर डन गर्न सक्नुहुन्छ। इभन तपाईँले अरूलाई पनि चुज गर्न सक्नुहुन्छ सेट these अप्सनमा क्लिक गरेर। तर यहाँनिर युट्युबले सजेस्ट गरेको जुन प्रेफर्ड छ त्यसलाई तपाईँले सेट गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा त्यो तपाईँको च्यानलको भिडियोको लागि बेस्ट मानिन्छ। त्यही भएर तपाईँले यस्तो अवस्थामा यहाँनिरबाट डन गर्नुपर्ने हुन्छ। त्यस्तै म अर्को देखाउन चाहन्छु, सिङ्गल मात्र मैले थम्बनेललाई मात्रै कम्पेयर गरेको थिएँ। यहाँनिर क्लिक गरेर जस्तै यहाँनिर दुईवटा मात्रै थम्बनेल राखेर मैले कम्पेयर गरेको थिएँ। दुईवटा थम्बनेल राखिरहँदाखेरि हेर्न सक्नुहुन्छ यहाँनिर SIP in 2026 कसरी गर्ने भनेर मैले राखेको थिएँ भने त्यसको ओभरअल रिजल्ट भन्यो भने 50.2% व्यक्तिहरूले यो प्रेफर गरेका छन्। भनेपछि 50.2% भ्युअरहरूले यसलाई चुज गरेका छन्। त्यसैले गर्दा मैले यसैलाई नै सेलेक्ट गरेको छु। तपाईँले पनि यस्तै तरिकाबाट मल्टिपल थम्बनेल एउटा भिडियोमा अपलोड गर्न सक्नुहुन्छ, जसको बेसमा पछि युट्युबले तपाईँलाई एउटा रिजल्ट प्रोभाइड गरिदिन्छ र त्यसै रिजल्टको आधारमा फाइनल कन्क्लुजन यहाँ देखाउँछ र त्यसैको आधारमा तपाईँले त्यो थम्बनेल र टाइटललाई सेलेक्ट गर्न सक्नुहुन्छ। यसलाई राख्ने प्रक्रिया त्यति गाह्रो छैन। जस्तो तपाईँ भिडियो डिटेलमा जानुभयो भने मैले अघि नै भनेअनुसार यहाँनिर एबी टेस्टिङमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिरबाट जस्तै यो टाइटल राख्नुभएको छ यसै तरिकाबाट यहाँनिर अर्को टाइटल राख्नुहोला र त्यस्तै अर्को टाइटल राख्न सक्नुहुन्छ यहाँनिर। यदि तपाईँले दुइटै कम्पेयर गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले टाइटल एन्ड थम्बनेलमा क्लिक गर्नुहोला। तिनटै मैले टाइटल राखिसकेको छु। यदि थम्बनेलमा क्लिक गर्नुभयो भने यहाँनिर क्लिक गरेर तपाईँले मल्टिपल अरू पनि थम्बनेलहरूलाई यहाँनिरबाट क्लिक गरेर एड गर्न सक्नुहुन्छ। जुन थम्बनेल तपाईँलाई सुटेबल लाग्छ त्यसलाई चुज गर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट यहाँनिर अपलोडिङ हुन्छ, हेर्न सक्नुहुन्छ, यहाँनिर देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै एउटा अझै तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर मैले त्यत्तिकै ऱ्यान्डमली तपाईँलाई देखाइरहेको छु, ऱ्यान्डमली कसरी तपाईँले कुन सेलेक्ट गर्न सक्नुहुन्छ भनेर। यहाँनिर तिनवटै मैले थम्बनेल यहाँनिर सेट गरेको छु। यसै तरिकाबाट सेट टेस्टमा क्लिक गरिदिनु भयो र तपाईँले यहाँनिर सेभ गरिदिनु भयो भने त्यस्तो अवस्थामा यो सेभ भइहाल्छ र 15 दिनपछि यसको रिजल्ट आउँछ। त्यसको आधारमा तपाईँले त्यो बेस्ट थम्बनेललाई वा बेस्ट टाइटललाई आफ्नो त्यो भिडियोको लागि सेलेक्ट गर्न सक्नुहुन्छ, जसले तपाईँको च्यानलको रिचलाई इम्प्रुभ गर्छ। र इभन यस्ता खालका टेस्टबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ र आगामी समयमा तपाईँले भिडियो बनाइरहँदाखेरि कस्तो खालको थम्बनेल तपाईँको च्यानलको लागि सुटेबल हुन्छ त्यो कुरा पनि सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले पनि यो फिचरलाई आजै आफ्नो च्यानलका भिडियोहरूमा एप्लाई गर्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.